आन्दोलन गर्दै गर्दा पहिलो पटक 11 दिन, फेरि रिहाई भइसकेपछि फेरि आन्दोलन गर्ने क्रममा 26 दिन आन्दोलन भएर प्रजातन्त्र प्राप्ति भन्दा एक दिन साँझ मात्रै छुटेर आन्दोलन पनि विभिन्न खालको चाहिँ के अरे सहभागी भएको अवस्था र 2048 सालदेखि यो क्षेत्रमा कहिले दुईटा क्षेत्र हुँदा, कहिले एउटा क्षेत्र, दुईटा क्षेत्र हुँदाखेरि यो क्षेत्रमा सधैँ नेपाली काङ्ग्रेसका कार्यवाहक सभापतिज्यू, पूर्व प्रधानमन्त्रीज्यू पूर्णबहादुर खड्काज्यू यो क्षेत्रमा पटक पटक निर्वाचन जित्दाखेरि निर्वाचन जितेर गइसकेपछि यो क्षेत्रमा गर्ने विकासको कुराहरू, रोजगारीका कुराहरू, हरेक खालको चाहिँ कार्यक्रमहरूमा म प्रत्यक्ष रूपमा उहाँको सहयोगीको रूपमा म हिँड्ने गरेको र विभिन्न बखत विभिन्न सामाजिक कामहरू होस् अथवा चाहिँ व्यवसायिक कामहरू होस्, चाहे शिक्षा क्षेत्रमा होस् या रोजगारी क्षेत्रमा होस् कि स्वास्थ्य क्षेत्रमा होस्, हरेक खालको गतिविधिमा यो क्षेत्रमा आउने जाने विभिन्न एउटा सुख दुःखमा पनि हिँड्ने भएको कारणले पनि मैले धेरै यहाँ उपस्थित दाजुभाइ दिदीबहिनी म चाहिँ चिन्छु। त्यसैले के छ भने नेपाली काङ्ग्रेसले फागुनको 21 गते चाहिँ हुने निर्वाचनमा मलाई निर्वाचन प्रतिनिधिको रूपमा, उम्मेदवारको रूपमा निर्णय गरेर पठाइसकेपछि, उम्मेदवार दिइसकेपछि जुन खालको एउटा क्षेत्रभरि एउटा उल्लास छ, सबै अहिले काङ्ग्रेसहरू विगत निर्वाचनमा केही कता अलिअलि चाहिँ कुरा नमिलेर कहीँ मौडा पनि भएको अवस्था चाहिँ देखिन्थ्यो भनेपछि अहिलेको अवस्थामा चाहे सुर्खेतको क्षेत्रमा 1मा होस्, चाहे क्षेत्रमा 2मा होस्, सबै साथीहरू एक साथ भएर हिँडेको अवस्था छ। त्यसैले अहिलेको निर्वाचन र फागुन 21 हुने निर्वाचनमा नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेस उम्मेदवारले, नेपाली काङ्ग्रेस चार तारा झन्डाले, नेपाली काङ्ग्रेस रूप चिन्ह चिन्हले चुनाव चाहिँ जित्दैछ। त्यसै जुन तरिकाको यहाँ उपस्थित छ सबैलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अझै पनि हामी जति चाहिँ यहाँ उपस्थित छौँ र यदि यहाँ उपस्थित नभएको विभिन्न कारणले पनि उपस्थित यदि हुनु भएको छैन भने सबैलाई म उम्मेदवारको चाहिँ के अरे चाहिँ हैसियतले उहाँहरू सबैलाई मेरो चाहिँ जय नेपाल सुनाइदिनु होला। र भोलिको दिनहरूमा हरेक खालको चाहिँ विगतमा कुनै पनि पद नभएर पनि यो क्षेत्रमा जुन तरिकाले एउटा सेवाभावले म अगाडि चाहिँ बढेको छु, मैले काम गरेको छु र तपाईँहरूको मत, तपाईँहरूले चाहिँ मागेको मत, तपाईँहरूले हालेको मतबाट भोलि चाहिँ संसदमा पुगिसकेपछि र तपाईँहरूले हालेको मतको जुन तपाईँहरूले आज चाहिँ धेरै कुराहरू गर्नुभएको छ, कुनै कोलखोला भएर माथि जाने कुरा छ, सालडाँडामा पनि धेरै चाहिँ कुरा राख्नु भएको छ, यो बिचको बाटोलाई पनि तपाईँको चाहिँ हाम्रै श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यूले, हाम्रो स्थानीय चाहिँ नेता लगायत यहाँको नेताहरूले तलबाट चाहिँ हिजो 70 सालमा निर्वाचन जित्दै गर्दा उहाँ यो क्षेत्रमा नहुँदाखेरि पनि 1 नम्बर क्षेत्र हुँदाखेरि 2 नम्बर क्षेत्रमा लगभग गङ्गठे, आरन्डुवा, ढाँडखेल हुँदै जाजरकोट सिमानासम्म चाहिँ जाने चाहिँ सडकमा 50 करोड रुपियाँ 70 सालको निर्वाचन जितेपछि 50 करोड रुपियाँ हालेर यहाँ टेन्डर भएर काम भयो। तर 74 सालमा तपाईँको नेकपा एमाले र माओवादी, नेकपा माओवादीको गठबन्धन भएको कारणले काङ्ग्रेसले चाहिँ चुनाव हार्न पुग्यो। श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यूले यो क्षेत्रमा निर्वाचन हार्नुभयो। तैपनि 70 सालमा चुनाव जितिसकेपछि हालेको बजेट 74 सालमा जितेको नेताले त्योभन्दा अरू कति पैसा हाल्नुभयो, कति बजेट हाल्नुभयो, तपाईँहरू हाम्रो सबैले छगन सर्लङ्ग छ। र अहिले बाटो पिच र गोलखोलामा र चाहिँ गार्सा खोलामा र सिङ्गा खोलामा तिनवटा पक्की पुल सहितको ढाडखेसम्म पक्की पुल पिच गरेर बाटो बनाउनलाई तपाईँको चाहिँ गत 25 गते टेन्डर भइसक्यो।
हेलो, को लग्यो? छैन,
हामी तपाईँहरू माझमा यिनी कामहरू चाहिँ गराएर हाम्रो श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यूले गरेको कुरा लिएर हामी लिएर आइरहेछौँ।
को लग्यो होला नि?
तर विपक्षीहरूले के छ भने चाहिँ आफूले नगरेको, आफूले चुनाव जित्दाखेरि अवस्था पनि केही काम नगर्ने, तल चाहिँ श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यूले चुनाव जितिसकेपछि जहाँ जहाँ विकास हाल्नु भएको छ त्यो विकास मैले गरेको, एमाले गरेको अथवा अरू पार्टी भन्दै भोट माग्दै हिँड्नु भएको छ।
माथि दिदीले बनाएको मोटो मोटो
त्यसैले हामी चनाखो हुनु जरुरी छ। मदन भण्डारीको हालत यहाँ धेरै बुवाहरू आमाहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ। 52 51 52को चाहिँ के अरे सालमा धुलाबिटभन्दा यतापट्टि बरीपाटीमा टेन्ट लगाएर, पाता लगाएर यो भेगका यो क्षेत्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनी त्यहाँ गएर हामीहरू सबैले 7 दिनसम्म श्रम शिविर गरेर त्यो बाटोलाई स्तर उन्नति चाहिँ सुरुवात गरेको। त्यसपछि फेरि विभिन्न समयमा चुनाव चाहिँ जित्दै गर्दाखेरि ग्राभेल भयो, बिचमा बाटो कच्ची थियो। यिनी बाटाहरूमा अहिले पनि विभिन्न चाहिँ पहाडी बाटामा, अप्ठ्यारा बाटोमा जुन संस्थाका गाडी गुडिरहेछन् त्यो संस्थाको अध्यक्ष म पनि छु। अहिले मध्यपश्चिमी यातायात व्यवसाय सङ्घको अध्यक्ष म छु। तर अहिले मैले के छ उम्मेदवारी मैले पाइसकेपछि अहिले मैले वरिष्ठ उपाध्यक्ष कार्यभार दिइरहेको छु। त्यो संस्था चलाएको 29 वर्ष, 29 वर्ष म अध्यक्ष छु। तर अहिले के छ भने विभिन्न संस्थाहरू जन्मिएर अरू संस्था पनि केही गाडीहरू चिल्ला बाटामा गुडिया छन्। तर जुन ठाउँमा अप्ठ्यारा बाटा छन् त्यो ठाउँमा हरेक खालको जनताहरूको सुख दुःखमा एउटा सेवा दिएर हिँडेर अनि हामी आएका छौँ। मैले माथि सुने, हामी त धेरै चाहिँ राजनीति गर्ने मान्छे, विष्णु खड्का त के चाहिँ भर्खरको चाहिँ कोरा मान्छे हो भन्ने खालको चाहिँ कुरा गरेर के भन्छ जनतालाई भरम फाल्दै हिँडेको अवस्था छ। विष्णु खड्का अहिले मात्र होइन, यो क्षेत्रमा हरेक खालको सुख दुःखमा हिँडेको छ, हरेक खालको विकासमा जोडिएको छ। र 2046 सालको जनआन्दोलनमा 11 दिन, त्यसपछि फेरि 26 दिन जनआन्दोलनमा कुटाइ खाएर पिटाइ खाएर यातना गरेर र 46 48 सालदेखि अहिले चाहिँ हालसम्म यो क्षेत्रमा विभिन्न खालका चाहिँ गतिविधिमा विभिन्न खालको सहयोगी रूपमा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र र विभिन्न खालको विकास निर्माणमा जोडिएको व्यक्ति अब जनताले चाहिँ छान्नुहुन्छ कि जो उम्मेदवारी भएर कुनै विकास नगरेको, फर्केर नआएको, 5 वर्ष संसदमा एक दिन मात्रै बोलेको, त्यो पनि लेखेर बोलेको भन्ने खालको अहिले जनताहरूको माझमा धेरै खालको कुरा आइरहेछ। त्यसैले तपाईँहरूलाई चाहिँ म आग्रह छ, अनुरोध छ, हजुर सबै गाउँ बस्तीमा जानुहोस्। चुनाव काङ्ग्रेसले जित्दैछ र जो अन्य पार्टीमा हुनुहुन्छ तिनै पार्टीमा रहेका नेता भोटरहरूलाई पनि सम्झाउनुहोस्। तपाईँहरूले सम्झाइसकेपछि सम्झिने अवस्था छ। अहिले विपक्षमा रहेका एमालेका चाहिँ के अरे अथवा अन्य पार्टीमा रहेका मतदाताहरूले के छ भने जो उम्मेदवार जानुभएको छ सम्बन्धित पार्टीले तपाईँले 5 वर्ष के गर्नुभयो, तपाईँले 5 वर्ष किन फर्केर आउनु भएन, तपाईँले के कारणले भोट हाल्ने, तपाईँ हामी भोट हाल्दैनौँ भनेको चाहिँ खुइल्याएर पठाएको अवस्था छ, झपारेर पठाएको अवस्था छ। तर यो क्षेत्रमा अहिले प्रचार प्रसार हुँदाखेरि कुनै पनि गतिविधिमा अथवा कुनै पनि तपाईँको नराम्रो खालको व्यवहार मैले सायद कहीँ गरेको छैन। यदि कहीँ त्यस्तो खालको मैले केही काम गर्ने क्रममा, सेवा गर्ने क्रममा केही सानोतिनो कसैमा मैले चाहिँ केही तिक्तता कसैमा भएको छ अथवा म प्रति कुनै असन्तुष्ट तिक्ततालाई हजुरहरूले बिर्सिएर तपाईँहरू भन्नुहोस्, तपाईँहरू बसेर छलफल गरेर अरू साथीहरूले चाहिँ छलफल गरेर कुराकानी गरेर मसँग कुरा गरौँ। नभए म अहिले चाहिँ प्रत्यक्ष रूपमा सबै ठाउँमा जान नसक्ने अवस्था छु। अहिले उम्मेदवार भएपछि पुरै चाहिँ 54वटै वडामा पुगेर प्रत्येक बस्ती बस्तीमा टोल टोलमा बसेर आफ्ना कुराहरू मैले राखिरहेको छु। त्यसरी तपाईँहरूले हालेको मत, तपाईँहरूले प्रचार प्रसार गरेर चाहिँ भोलि आएको मत जब यो क्षेत्रबाट तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने हिजो विगतमा म आफू कुनै पनि पदमा नहेर जुन तरिकाले मैले चाहिँ सेवाभावले सेवा गरेको छु, तपाईँहरू चाहिँ के अरे निर्वाचन गराएर पठाइसकेपछि भोलि तपाईँहरू सेवक बनेर संसदमा गएर संसदमा तपाईँको गाउँका बस्तीका क्षेत्रका राख्ने कुराहरू राख्नेछु र सँगसँगै विभिन्न मन्त्रालयहरूबाट विभागहरूबाट यो क्षेत्रमा यो भेगमा सिँचाइका कुराहरू, बत्तीका कुराहरू पनि मैले कुरा गर्छु, खानेपानी कुराहरू, बाटाका कुराहरू, स्वास्थ्यका कुराहरू, रोजगारीका कुराहरू, यहाँ कृषिमा आमूल परिवर्तन गर्नुपर्ने पनि चाहिँ अवस्था चाहिँ छ। धेरै वैज्ञानिक चाहिँ कृषि चाहिँ गर्नुपर्ने अवस्था छ। त्यसैले विद्युतको कुरा गर्नुहोस् भने हाम्रै श्रद्धेय नेता पूर्णबहादुर खड्काज्यूले 79 सालको चुनाव जितिसकेपछि क्षेत्र नम्बर 1 मा सबै चाहिँ पालिकाहरूमा चिङ्गाड बाहेक अन्य पालिकामा तपाईँको प्रत्येक घरमा बत्ती जाने बाल्ने गरी 2.5 अरब बराबरको चाहिँ के अरे बजेटको व्यवस्थापन गरेर टेन्डर गर्न लगाएर त्यो काम अहिले चाहिँ यो क्षेत्रमा भएको छ। चिङ्गाडमा किन भएन भन्नु चाहिँ तपाईँ सोध्नुहुन्छ भनेपछि चिङ्गाडमा तपाईँको पूर्ण यो के चाहिँ ग्रामीण विद्युतीकरणले त्यहाँ चाहिँ काम गर्यो, ठेक्का गर्यो। ठेक्का गरिसकेपछि त्यो एउटा चाहिँ सहकारी सञ्चालन भएको छ। त्यो सहकारीमा केही व्यक्तिहरू सहकारी चलाउनु भएको छ, जनताबाट तपाईँको चाहिँ के पैसा केही उठाएर त्यहाँ विद्युतीकरणको काम भइरहेछ। तर जुन विद्युत प्राधिकरणले चाहिँ सेवा दिने चाहिँ महसुलभन्दा त्यहाँ बढी छ। म चिङ्गाडमा जाँदाखेरि लगभग मलाई 30 देखि 40% त्यहाँ जनताहरूले बत्ती बाल्न पाउनु भएको छैन। हाम्रै श्रद्धेय नेपाली काङ्ग्रेसको कार्यवाहक सभापति जब 79 सालमा चुनाव जितिसकेपछि त्यो क्षेत्रका चाहिँ त्यो चाहिँ के अरे पालिकाका चाहिँ अध्यक्षलाई अरू नेताहरूलाई तपाईँहरूले सहकारीबाट चाहिँ के अरे पालिकामा चाहिँ निर्णय गरेर पठाउनुहोस्, पालिकालाई विद्युत प्राधिकरणले चाहिँ जिम्मा दिनुहोस्, निर्णय गरेर चाहिँ जिम्मा दिनुहोस्। अनि विद्युत प्राधिकरणले जसरी अहिले चाहिँ 2.5 अरबको टेन्डर गरेको छ, त्यो 2.5 अरब मध्येको टेन्डर चाहिँ चिङ्गाडा पनि गर्न सक्ने भने त्यहाँकोले पालिकाले हस्तान्तरण अहिलेसम्म गरेको छैन, निर्णय गरेको छैन।
तर अहिले चाहिँ लगभग 6-7 महिना अगाडि सिमताको पनि त्यहाँको पालिकाको चाहिँ अध्यक्षलाई, उपाध्यक्षलाई, त्यहाँका नेताहरूलाई धेरै सर्दै नेता पूर्व खड्काले भनिसकेपछि उहाँहरूले निर्णय गरेर सहकारी त्यहाँ पनि यहाँको जस्तो चिङ्गा सहकारी त्यहाँ थियो, त्यो सहकारीले चाहिँ उसलाई के अरे पालिकालाई निर्णय गरेर चाहिँ जिम्मा दियो। पालिकाले फेरि विद्युत प्राधिकरण हस्तान्तरण गरिसकेपछि अहिले सिमताको समेत र यो लेकबेसी, गुरुवाकोट, भेरीगङ्गा र वीरेन्द्रनगरको केही भाग र पश्चिममा तपाईँको पञ्चपुरीमा पनि एउटा दुईवटा वडामा